नेपालका युवाको सोच अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय सामर्थ्यता अल्पविकसित स्तरको हुँदा उनीहरूमा असन्तुष्टि बढेको भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालले अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा आयोजना गरेको खुला चेस प्रतियोगिताका च्याम्पियनहरूलाई पुरस्कार तथा सम्मानपत्र वितरण गर्दै यस्तो बताउनु भएको हो।
सहकारी एकपल्ट दर्ता भएपछि खारेज नहुने पनि हाम्रो व्यवस्था थियो, त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीले अहिले एउटा यो विषयगत समितिको बैठक थियो कोशी प्रदेशमा, सातै प्रदेशका भूमि यो सहकारी मन्त्री अनि त्यहाँको रजिस्ट्रार सचिव आउनुभएको थियो। उहाँहरूसँग बसेर हामीले यो निर्णय पनि गरेका छौँ।
मन्त्री अधिकारीले सहकारी क्षेत्रमा अब के के हुन्छ प्रस्ताउँदै बेथिती अन्त्य हुने बताउनुभयो।
जसले ठगी गरेको छ, जसले अनियमितता गरेको छ, त्यस्ता सहकारीलाई समस्याग्रस्त घोषणा गरेर तिनको सम्पूर्ण सम्पत्ति रोक्ने काम गरेको छ र त्यही सम्पत्ति बेचबिखन गर्ने, लिलाम गर्ने काम पनि गरिरहेको अवस्था छ। ऋण लगाएकालाई तिर्न पर्दैन भनेर जुन हल्ला गरियो त्यो होइन, तपाईँले तिर्नुपर्छ भनेर तिर्न लगाइएको अवस्था पनि छ। त्यसरी हामीले अहिलेसम्म 8,000 भन्दा बढी पीडितहरूलाई रकम फिर्ता गरिसकेको अवस्था छ।
प्रभु लाइफ इन्सुरेन्सद्वारा प्रस्तुत प्रतियोगितामा महिलातर्फ च्याम्पियन हुनेमा शान्ति धिमाल र पुरुषतर्फ रूपेश जयसवाल रहनु भएको छ। च्याम्पियनलाई नगदसहित पुरस्कृत गरिएको थियो। सहकारी महासंघ अध्यक्ष ओम देवी मल्लको अध्यक्षतामा भएको कार्यक्रममा सहकारी प्रशिक्षण केन्द्रका प्रमुख विष्णु पौडेल, मन्त्रीका प्रमुख स्वकीय सचिव भेषराज पाण्डे सहित पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा 50 बढीले विभिन्न पुरस्कार पाएका छन्।